के हालतले बलिरहेछ यो गाइस, यो ग्यास। मैले यहाँनिर यो कोल्टाइदिएको है, बलिरहेछ अहिले त। यसको हालत। यो लहरा चुटाइदिएको
मैले उदो हाल्दैछु।
भर्खरै
भर्खर।
निकाल्नु न,
लु निकाल त, मैले नसकेको।
खलिँदैन पनि त यो त। अब यसलाई यहीँ नुन मसला हाल्ने खाने,
हुन्छ, त्यही मसला हाल्नु।
कसरी फलेको त। So hey guys, welcome back my another video. आज गाइज स्पेसल के छ भन्दाखेरि चाहिँ मैले अस्ति फर्मल ड्रेस सिलाउन दिएको थिएँ, मोस्ट एक्सपेन्सिभ, महँगो, अब कतिको बिल आउँछ आज थाहा हुन्छ, बट आज लिन आउनु भनेर भनेको थियो। अब हेरौँ। सो अनि अहिले चाहिँ बिहान बिहानको समय छ अनि हाम्रो रुममा चाहिँ गाइज फोहोर लिन नआएको चाहिँ 15 दिन जति भयो। पानी चाहिँ आज 5 दिन कि 4 दिन पछाडि बल्ल आज आएको छ, त्यही पनि धमिलो। अहिले त बाहिर थाप्ने कामहरू भइरहेको छ, तर त्यो धमिलो पानी अब त्यो बाथरुम साथरुम जानलाई युज भयो भने भयो, नत्र अरू केही काम केही छैन। सो अनि बिहानको समय छ, अहिले चाहिँ म ब्रेकफास्ट गर्न लागिरहेको छु। यहाँनिर छ चना, अन्डा, काँक्रा, यहाँ एक गिलास पानी। सो अनि I'm very excited है, अस्ति दिएको अब फर्मल ड्रेस कस्तो छ भनेर। गाइस पानी त यस्तो खालको भएको, धमिलो नि धमिलो। 4 दिनपछि आएको पानी, 4 दिन कति दिन आएन पानी, 4 दिन आएन होइन। यस्तो बिजोग छ गाइस हाम्रोमा। आज फाइनली पानी आयो। यहाँ अर्जुन दाई पानी भरेको भरि हुनुहुन्छ बिहानदेखिको। यहाँ यसरी यहाँ थप्ने, यहाँदेखि माथिको ट्याङ्कीमा लाने। सो म चाहिँ अब बिहान बिहान बाइक लिएर जाने गरेको छु गाइस। यो मैले बिहान बिहान चाहिँ किन लगाएँ भन्दाखेरि चाहिँ वार्मअप हुन्छ क्या, किनकि अब म अफिस गएपछि यो चल्दैन, राखे राखै हुन्छ। बाइक लिएर जानु पऱ्यो भनेर गाइस बिहान बिहान त यस्तो चिसो हुँदो रहेछ कि गाडीमा त शीत जमेर यस्तो भइरहेको। अनि त्यही भएर मैले गाडी लिएर जानलाई, because office पनि जानै पर्छ, फेरि गाडी लानै परेको थियो मैले। तर एकैचोटि बिहानै गाडी लिएर जान्छु भनेर हिँडेँ म चाहिँ। ल मैले बाइक चाहिँ त्यहाँ राखिदिएँ। सो अहिले चाहिँ म अफिसमा छु अनि मेरो ड्रेस मतलब मेरो कपडा रेडी भयो कि भएन, म त्यहाँ टेलरसँग पुग्छु। खाने बेला भयो, बदाम नखाने। गाइस अहिले म आएको छु जुत्ता पसलमा। मैले कपडा त यहाँ लिएर आइसकेँ, अहिले देखाउँछु। अनि यहाँनिर जुत्ता किन्न आएको, यहाँ दुई खालको जुत्ता देखाइदिनु हो यहाँ दाइले। म कन्फ्युजन भएँ, यो लिउँ कि यो लिउँ भनेर। कुन ठिक छ अरे दाइ मलाई, कुन ठिक छ अरे मलाई यो?
त्यही ठिक छ, मलाई चाहिँ त्यही चोइस ठिक लागेको छ। मैले पनि अस्ति त्यही भाइले दिएछ।
ओहो, कन्फ्युजन पनि यति धेरै भयो कि 9 नम्बर यो ठ्याक्कै मिलेकै भेटेको। यस्तो फेरि हतपत भेटिँदै भेटिँदैन, यस्तै पसलमा आयो भने मात्रै भेट्ने हो कि जुत्ता बेच्दाखेरि।
भेट्दैन यता यसो आफ्नै मेरो हो नि त, त्यही भएर भेटिन्छ।
त्यही भएर यो 9 नम्बर पनि अलिक ठुलो बिग साइज परेछ क्या, नत्र भने त्यो
तर अहिले पाउँदैन नि त्यो, पसलमा गयो भने त्यो नर्मल साइज भेटिन्छ नि त।
यो पनि 9 नम्बरै हो, यो पनि छन्दा छन्दा गरेर भेटेको हो क्या यो जुत्ता नि।
9 नम्बर पनि भन्ने मात्रै त कि धेरै थरीको 9 नम्बर आउँदो रहेछ।
अँ
यो सबभन्दा ठुलो लार्ज हो, यो लार्ज साइज हो कि।
अब यो दुईवटा लाँदाखेरि 5-6 हजार परिहाल्छ हो, एउटा मात्रै लिएर जानु पऱ्यो।
दुइटै लानु दाइले मिलाइदिइहाल्नुहुन्छ नि, 5000 नपर्ला नि।
अनि एक महिनाको स्यालेरी जुत्तै लाउनु एकैचोटिमा।
होइन बुटै लानुहोस्, बुट ठिक छ है।
ल दाइलाई नि भन्नुभयो, मैले पनि भनेँ। अनि ठिक छ ल, म यो बुटै प्याक गरिदिनु, यो चाहिँ राख्नु। अलिक पैसा भयो भने यो यस्तो खालको नि मलाई चाहिरहेको छ, यो नि लान्छु म। अनि मलाई एउटा उ त्यो काली पनि छ कि छैन हो, एक्स्ट्रा छ है, एक्स्ट्रा त्यो पनि दिनुहोस्। यो कति महिनासम्म वारेन्टी? यो छाला त यसको हतपत जाँदैन रहेछ।
तपाईँ जुत्ता लाउनु,
मसँग छ एउटा है, तर त्यो ऊ भयो क्या, साइज सानो भयो।
केही भयो भने मसँग आउनुहोस् है, मेरो वारेन्टी त्यो अब तपाईँ एकछिन आधी भनौँ न आधी घन्टा बस्नुपर्छ बनाएर लिएर जानलाई।
हजुर
तपाईँ फुर्सद छैन भने आधी घन्टा छोडेर जाने होइन, मैले बनाएर
हजुर, ल ठिक छ।
फल पाउन पर्छ, तर्साउने होइन।
होइन यहाँ त म सिलाउनु त कति आइसकेँ र यहाँनिर दाइले भनिसकेपछि ढुक्क। अब ल गाइस फाइनली मैले कपडा चाहिँ ल्याइसकेँ, सर्ट यही हो होइन। अब यो अहिले अफिसमा भएकोले लाएर अलि देखाउन असमर्थ भएँ। प्यान्ट यही हो, म जस्ट सिलाइहरू पनि एकदमै मन परेको छ। यो प्यान्ट भयो, एउटा अर्को ब्ल्याक प्यान्ट, यो चाहिँ अब तन्किन्छ पनि होइन, त्यस्तो तन्किने भन्नाले झ्याप्पै तन्किने पनि होइन, ठिकै ठिकै छ। अब भोलिको भ्लगमा हेर्नु होला कस्तो हुन्छ लगाएर। मैले हाई एक्सपेन्सिभ कपडा चाहिँ कति कतिको किनेँ त भन्दाखेरि सर्टलाई चाहिँ अराउन्ड 1700 परेको थियो, अनि प्यान्टलाई चाहिँ अलिक महँगै पऱ्यो गाइस है, 4100 बराबर पऱ्यो एउटाको भनेपछि कति पऱ्यो त दुइटाको भनेपछि एउटा चाहिँ अलिक सस्तै हो होइन, त्यो ब्ल्याक चाहिँ अलिक तन्किनेवाला चाहिँ अलिक महँगो पऱ्यो। अब मैले अहिलेसम्मको हाइएस्ट कपडा लगाएको हो। अब यो लाउन जरुरत त थिएन, तर कस्तो भन्दाखेरि यस्तो कपडाहरू चाहिँ लगाइराखिन्छ अनि अलिकति राम्रो अनि अलिक पछिसम्म टिकाउ हुन्छ भनेर चाहिँ यसरी लगाएको हो। यद्यपि लाउनै पर्छ भन्ने चाहिँ थिएन, बट मलाई चाहिँ अब मन परेको भएर अलिकति महँगो राम्रो किनौँ भन्ने भएर हो। अरू त म नर्मल टाकटुक पनि पार्छु, अरूले दिएको पनि ठिकै छ, हस् thank you भन्छु, त्यही नै हो। सो अब भोलिको भ्लगमा चाहिँ म लाएर देखाउँछु कतिको फिटिङ भयो होइन। मैले एकदमै नापजाप राम्रोसँग गरेर चाहिँ अब सिलाउनु लगाएको थिएँ, एकदमै कम्फर्टेबल तरिकाले। हेरौँ भोलिको अब भ्लगमा राम्रो हुन्छ हुँदैन लगाएपछि। गफै गफले दिन बित्यो आज चाहिँ गाइस है। मान्छेहरू आएको थियो, साथीहरू आएको थियो, भेट्न पुग्यो भनौँ न। अहिले लगभग 4 बजेर 12 मिनटको। अब रुम जान लागेको म। खाजा नि खाना भ्याएन मैले। बिहान मम्मीले अन्डा सना चनाहरू के के हालिदिनु भएको थियो, टिफिन हालिदिनु भएको थियो, केही खाएन। बिहान मैले भ्लगमा जुन देखाएँ चना र अन्डा काँक्रा खाएको, त्यतिमै आज दिन कट्यो। खाजा खान जानु पनि भ्याएन, अरू अरू केही खानलाई पनि जानु भ्याएन, भएको पनि खाना भ्याएन। अब रुम जाने, उतै खाने। 360 भ्यू हेर्दै जाउँ है त गाइस, ट्याक्क लगाएर। बिहान यस्तो हालतमा लगाएको थिएँ गाइस मैले खाजा, अहिले खाँदैछु। फुर्सद नभएको भनौँ कि के भनौँ, भोक त लागेको थियो। दुईजना अन्डा लगाएको थियो, एकजना अन्डा चाहिँ खाइयो होइन। साथीहरू थियो कि त्यही भएर खानै मिलेन। अब खाजा खानलाई टाइम लाग्ने अनि एक्लै अप्ठ्यारो पनि भएको। एक चिज देखाउँ गाइस तपाईँहरूलाई, यहाँ हेर्नु, यहाँ इस्कुसको हालत। यो लहरा चुटाइदिएको
ओ मैले उद्धो हाल्दैछु।
भर्खरै
अँ भर्खर
निकाल्नु न,
लु निकाल त, मैले नसकेको।
खलिँदैन पनि त यो त। अब यसलाई यी नुन मसला हाल्ने खाने।
हुन्छ त्यही नुन मसला हाल्ला।
कसरी फलेको त
प्यारो चेपेर फलेछ कि
यो। एक महिना सेरोफेरोमा कोही थिएन कि घरमा, कोही थिएन मतलब हामी रेन्टमा बस्ने जति कोही थिएन। घरबेटी दाइहरूले हेर्दै हेरेन त। इस्कुस यहाँ उतापट्टि उहाँ तल दिदीहरूको कता हुनुहुन्छ दिदीको, तल दिदीहरूको इस्कुस यता आएर फलेछ यसरी।
हुनुहुन्छ। यो म काटेर निकाल्छु।
त्यो ऊ काटौला नि, यसको अपरेसन भयो चेप्टा।
सक्यो भयो त
आधी उता जाला आधी यता होला, आधी उता जसको इस्कुस हो उसैकोतिर जाने हो। ऊ म भन्दै थिएँ
गयो। फेरि काटेपछि त
ल चेप्टेको इस्कुस त गयो।
एकजना त एकजना यता गयो,
खै राम कस्तो पेलिएको त यो, कस्तोमा फल्दिएर कसरी चेप्टेर अडिएछ है यो। तलै झऱ्यो हो।
तलै छ।
उह त्यहाँ माथि ए कता ल दियो त
राम्रो गरेको
एउटा तल पुगेछ। फालिदिनु न सुइँ आऊ माथिबाट। ल
दुईजनाले के भएर पनि
ल चेप्टेको इस्कुस दुइटै हात पऱ्यो। खै यस्तै घाँस हौ यहाँ, कता उल्टो कि सुल्टो पऱ्यो भयो।
भयो।
ए आमा यहाँ यस्तै यतापट्टि यस्तो यतापट्टि यस्तो कसरी चेप्टेर बसेको रहेछ त इस्कुस त।
कस्तो बाहिरबाट हेर्दा चाहिँ किरा लागेको जस्तो, भित्र त राम्रो रहेछ।
ए राम्रो रहेछ।
कस्तो मिठो छ यो छोरी खाँदैन, पकाएर आफूलाई मात्रै एउटा दुईवटा पकाउँछु।
खालि त्यही नाक देउता मात्रै हेरेको छ त तिमीले त। ल हेर, ल ल एउटा मोबाइल पनि पक्रिनुहोस् ल हेर टाउको कनाएको।
खरे खरे तेल गर्नुभयो।
मम्मीको हालत मेरो पनि टाउको सिलायो त। के पाक्यो के पाक्यो त हो? खै ल यहाँ के छ?
पातल पाएको मासु ग्यास सकेको
ग्यास सकियो साँच्चै?
साँच्चै त
बलिरहेको छ त।
बलेको छैन।
येल्लो गाइस यहाँ राँगाको मासु पाकेछ। ग्यास त मगाउनु पर्ने भयो गाइस, एउटा सिलिन्डर खाली छ, इग्नोर गर्नु होला, जम्मै बिहाल छ रुमको चाहिँ। यहाँ इस्कुस अघि ल्याएको, कसले दिएको मम्मी यत्रो केरा? आमा केरा त थोरै छ नि त। यहाँ मकै उसिनेको के हो मम्मी हो?
कागती हो नि त्यो त।
यस्तो हुन्छ कागती पनि? बिजोक रमाइलो छ। यहाँ मकै पनि छ है गाइस उसिनेको। गाइस ग्यास त साँच्चीकै पो सकिएको रहेछ। अहिले यहाँ मम्मीले फेरि तरकारी उ गर्नु खोजेको है। ए गयो छैन। यस्तो तरकारी पाएको है, खाना पकाउने बेलामा ग्यास छैन। अहिले अब साधुलाई मैले फोन गरेको ल्याइदिन्छु भनेर भन्न चाहिँ पसलवाला दाइले मगाएको छु। अब लगभग 15 मिनट जति त लागिहाल्छ। सिलिन्डर झिकेर यता निकालिदिनु पऱ्यो। सिलिन्डर अर्को छ हो सिल्पिया घर अर्को के हुन्छ, यो पनि खाली यो पनि सक्यो। बट गाइज यस्तो गज्याङ गुजुङ भए रुम सामेर भएर इग्नोर गर्नु होला।
किनकि यो थन्को मन्को मिलाएर हाम्रो आमैले राख्ने होइन, म भ्याएकै छैन र आएर गर्ने। तिमीलाई सन्चो भएन अरे?
दाँत दुखेर केही खानु भएको छैन, बिजोग भइरहेको छ।
मम्मीको यस्तै हुन्छ जहिले हालत, कहिले के दुखिरहेको हुन्छ, कहिले टाउको दुखिरहेको हुन्छ, कहिले दाँत दुखिरहेको हुन्छ, कहिले ढाड दुखिरहेको हुन्छ, खुट्टा पोलिरहेको हुन्छ, यस्तै छ कि समस्या। त्यही भएर म गाउँमा नबस यहीँ बस, काम गर्नु पर्दैन, हल्का फुल्का मात्रै हो, यहाँ खानासाना बनाउने मात्रै भन्छु। आमै घरि न घरि गाउँ जान्छु मात्रै भन्नु। अब पनि जान्छ गाउँ,
अनि अब गाउँमा काम पर्छ त, आफू नगए जस्तो मूल मान्छे परियो, यसो पूजाहरू पनि गर्नुपर्छ। अनि घरको
जहिले यस्तै भन्छ।
देवदेउता पनि त मान्नु पऱ्यो नि त, बाँचिन्जेल मरेपछि केही चाहिँदैन।
अब गयो भने चाहिँ देउताहरू सबै यतै ल्याऊ है बोकेर, अब यतै मनाउने सबै देव देउतालाई। अब उहाँ धाउँदा धाउँदा गाह्रो भइहाल्छ कि गाउँमै गएर बस्नु त,
गाउँमा गएर बस्नु काम गर्नु सक्दिनँ, न त बस्ने नि गाउँमा।
काम नगरी बस्नु। उहाँ पनि यस्तै ग्यास चुल्हाहरू जोड्नु। अब अहिले त सबै चिज किन्न पाइहाल्छ, गाउँतिरै गएर बस्ने त।
गाउँतिरै गएर बस्नु पर्ला।
तिमीलाई फेरि हस्पिटल कुदिराख्नुपर्छ, हस्पिटल गतिलो छैन हाम्रो जिल्लामा। हाम्रो खोटाङ जिल्लामा एउटा ढङ्गको के अरे हस्पिटल पनि छैन। स्वास्थ्य चौकी त कुरै नगरौँ, एउटा सिटामल लिनु पऱ्यो भने पनि मेडिकलै कुद्नुपर्छ। यो हस्पिटलमा केही नै राम्रो पाउँदैन कि, न गतिलो ड्रेसिङ स्रेसिङ हुन्छ है। म त जुग भइसक्यो आफ्नै स्वास्थ्य चौकीहरू नगएको पनि, अब त्यो राम्रो पाउँदैन थाहा। अब जिल्ला हस्पिटल पनि गतिलो छैन हाम्रो त। हाम्रो खोटाङ जिल्लाको मान्छे नि ओखलढुङ्गातिर जान्छन् बरु उपचारको लागि, खोटाङमा त्यस्तो छैन, किनकि व्यवस्थित छैन। हाम्रो राजनैतिक दलका मान्छेहरू पनि गतिलो छैनन्। आफ्नो ठाउँलाई गाउँलाई चिनाउने, प्रोत्साहन गर्ने, गोजीकै पैसा जान्छ जस्तै गरेर विकासै नगर्ने होइन, त्यस्तै टाइपको छ क्या। त्यही भएर हाम्रो गाउँमा मान्छेहरू बिराला आइरहेछ यति राति फेरि। कताको आमै यो त टाटे बाघ जस्तो देखेँ त मैले त यत्रो। सब ग्यास आइपुग्छ नि पकाउँ ढेँडो। के हालतले बलिरहेछ यो गाइस, यो ग्यास। मैले यहाँनिर यो कोल्टाइदिएको है, बलिरहेछ अहिले त। यो कोल्टायो भने यसमा हुन्छ नि ग्यास होइन, हामी त्यतिकै उयो गर्छौँ। तर कसो भने यो उधौमुन्टे बनाउने कोल्ट्याउने गर्दाखेरि यो जुन रेगुलेटर कि समथिङ के भन्छ यसलाई, मैले ठ्याक्कै नाम भुलेँ, बट त्यही होला समथिङ। यो के भन्छ यो रेगुलेटरमा चाहिँ त्यो ग्यासको थेगर भन्छ है। अब तपाईँहरू चाहिँ कसरी बुझ्नुहुन्छ त्यो मतलब हुन्छ नि धुलो सुलोहरू त्यहाँ जाम हुन्छ र बिग्रिन्छ। मेरो एकदमै महँगो पहिला यो चुल्हाको सेटसँगै आएको एउटा रेगुलेटर थियो, त्यो पहिला बिग्रेको त्यही कारणले भन्यो। अब के लाटो मूर्ख हुनु नि बेकारै छ, हरेक कुराको अनुभव हुनुपर्छ त्यतिकै भने होइन कि। ए मलाई यो रेगुलेटर जाम भएर बिग्रिसक्यो भाइ, अर्को हाल भनिदियो, कति 700-800 कति लियो यसकै मात्रै नि। जमेकै हो त यो
अलिअलि छ, हल्का छ, नहुने होइन,
है। त्यही त मैले यसलाई यसरी कोल्टाएको झन्डै 2 मिनट जति बलेको अहिले छ।
आधा किलो जति छ, तर त्यो निस्किँदैन अहिले जाडोमा।
अब फेरि तपाईँले
गर्मीमा भएपछि त्यो पनि जान्थ्यो, युज हुन्थ्यो तपाईँको होइन, अहिले चिसोमा त्यो निस्किँदैन।
उधौमुन्टे पार्दा नपार्नु है भन्नुभयो कि तपाईँले एकचोटि यहाँ मेरो रेगुलेटरै बिग्रियो, तपाईँले त यहाँ हेर्दा हेर्दा गरेँ, तपाईँहरूको दाइ अर्को दाइले होला होइन।
दाइ दाइ
ल thank you दाइ, ए ल्याइदिनु भयो। मेरो मोबाइल देऊ त, पैसा चाहिँ दुइटैको हालिदिइराख्छु, भ्याउनु भयो भने अहिले अर्को पनि ल्याइदिनु, भ्याउनु भएन भने बिहानतिर।
हुन्छ, अहिले 7 बज्दैछ, म 8 बजेतिर भइ नै आउँछु ल।
हुन्छ हुन्छ, म 10 बजी चार्जमा हालेको छु पर।
खै तिम्रो मोबाइल त छैन नि।
ल गाइस, दाइले राति राति होइन ल्याइदिनु भयो ग्यास चाहिँ, कति दिनु पऱ्यो?
दुईटाको 4020।
गाइस ग्यास जडान गरेर पनि यो लुम्बिनी ग्यास हो होइन। अब यो म लेखेर राख्छु कति दिन टिक्दो रहेछ यो पनि। 2 महिनादेखि 70 दिनभन्दा टिक्दैन हो ग्यास त। आमै साला चुलो नि हेभी भयो यो मोमो पकाउनु जत्रो यत्रो हुन्छ यो ठुलोमा। ल बल्ल खाइने हो भात। ल आयो है गाइस, आयो ढेँडो। ओहो खोर्सानी पनि हो। पहिला मासुबाट, ल मासु त छुट्टैकै छ नि त, हड्डी पनि हो मासुमा। अलि झोल बनायो कि आमै।
झोल त ग्यास फेर्दा फेर्दै सुकेछ।
आमामा। ल गाइस, खानपिन त गरियो, अब भने एडिटिङ गर्नुपर्ने हुन्छ, लगभग 2-2.5 घन्टा लागिहाल्छ। अहिले अराउन्ड 8:05 भएछ। सो अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर अवश्य भनिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.